मैले नै मेरो बाउलाई राम्रोसँग बुझेको छैन होला होइन। खासमा अब म यता छु होइन, अब जे होस् हामी नजिक छैन होइन, त्यही पनि त्यस्तै त्यस्तै कुराहरू छ होइन मुभीमा, रिल गर्छु यस्तो कुरा होइन। त्यही हो गाइज, धेरै त खासै केही छैन। मैले जति फिल गरेँ होइन, मैले भन्दा पनि धेरै फिल गर्नुभयो होला कतिजनाले। ए एकदम राम्रो छ है। यो चाहिँ अब मेरै मुभी हो होइन गाइज, मेरो मात्र होइन हामी सबैजनाको एकदम राम्रो छ होइन। यस्तो खालको मुभी चाहिन्छ, रियल हुन्छ नि, भित्रको यो सोल नै छ क्या हुन्छ नि यसमा।
आफूलाई कति रिलेट गर्नुभयो सिनेमामा?
रिलेट गर्छु म होइन, गरेँ पनि सबैजनाले गर्छ।
फादरलाई कतिको मिस हुन्छ फिल्म हेर्दा?
मलाई आफ्नै बाउ जस्तो लाग्यो होइन हुन्छ नि त्यहाँ हेर्ने बेला। त्यही हो,
के हुन्छ तपाईँको फादरको लागि, तपाईँको आफ्नै फादरको लागि म्यासेज दिनु पर्यो भने यहाँबाट?
मैले नै मेरो बाउलाई राम्रोसँग बुझेको छैन होला होइन। खासमा अब म यता छु होइन, अब जे होस् हामी नजिक छैन होइन, त्यही पनि त्यस्तै त्यस्तै कुराहरू छ होइन मुभीमा, रिलेटेड भयो।
मुभी हेरेपछि चाहिँ केही रियलाइजेसन भयो तपाईँलाई, अझै मैले ड्याडीलाई अझै धेरै रेस्पेक्ट गर्नुपर्ने रहेछ?
म एभ्री डे फिल गर्छु यस्तो कुरा होइन। त्यही हो गाइज, धेरै त खासै केही छैन। मैले जति फिल गरेँ होइन, मैले भन्दा पनि धेरै फिल गर्नुभयो होला कतिजनाले। जे होस् बुझ्नुपर्छ हामीले। त्यही हो गाइज, thank you सबैजनालाई।
तपाईँको यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त मैले जहिले भनिरहेको छु है, राम्रो चाहन्छु म सबैजनाको लाइफ राम्रो होस्, बाउको होस् कि छोराको होस् होइन, सबैजनाको लाइफ राम्रै होस् भन्न चाहन्छु। त्यही हो।
भर्खरै तपाईँको गीत पनि आएको छ, मन पनि पराइरहनु भएको छ, उहाँहरूको लागि केही भन्न चाहनुहुन्छ?
मन पराउनु हुने सबैजनाको लागि चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरू पुरा वाइल्ड रमाइलो गर्नेहरूको लागि हो होइन, हाँसो मजाक उफ्रिने नाच्ने दारू खाने झ्याप हुनेहरूको लागि यो गाना। जस अब मन नपराउनेहरूको लागि, हजुर झ्याप नहुनेहरूको लागि गाना भनेको जस्तो पनि हुन्छ जस्तो लाग्छ मलाई, त्यही माथि हिपहप होइन, त्यही भएर पनि सबै थरी गाना हुन्छ।
झ्याप नहुनेको लागि गाना आउँछ कि आउँदैन भिटेनजी? झ्याप नहुनेहरूको लागि।
त्यही हो।
ओके, भोलि फादर्स डे पनि छ र सम्पूर्ण बुवाहरूको लागि के भन्न चाहनुहुन्छ? आफ्नो ड्याडको लागि के प्लान गर्नुभएको छ तपाईँले?
ए भोलि फादर्स डे, खै मैले खासै केही प्लान गरेको थिएन, मलाई थाहा पनि थिएन फादर्स डे भनेर होइन, गर्नु पर्ला plan.
Thank you so much,
Thank you,
हुन्छ,
bye bye.
thank you so much, thank you.
हस्, thank you, धन्यवाद सबैजनालाई, नमस्ते।
गर्नुहुन्छ भाइहरूले।
फिल्म कस्तो लाग्यो सर यहाँलाई?
फिल्म एकदमै इमोसनल थियो। अनि since I also grew up without a father, अनि मेरो चाहिँ एकदमै स्टोरीसँग मिल्यो।
त्यो फेजलाई कसरी सम्झिनु भयो, रिलेट गर्नुभयो सिनेमामा?
Definitely it's a sad story होइन, तर स्टोरी लाइफमा अप्स एन्ड डाउन्स सबैजनाको हुन्छ। अनि अब हरेस खानु भएन होइन। अनि अब प्रायः हाम्रो नेपाली समाजमा यही कथा छ कि आफ्नो बाउसँग धेरै क्लोज हुँदैन क्या छोराछोरीहरू, डराउँछ होइन। I think that's not right जस्तो लाग्छ। छोराछोरीहरूलाई अलिक ओपन अप भएर बाउसँग साथी जस्तै, अनि फेरि अब बाउहरू पनि त्यस्तै हुन्छ क्या फेरि, अब they cannot really open up with the children, छोराछोरीसँग उनीहरू पनि खुलेर बात गर्दैन। त्यो अलिकति यो अभावलाई चाहिँ अलिकति रियलाइज गराएको जस्तो लाग्यो मलाई यो स्टोरीले।
यति लामो करियरमा तपाईँले कति धेरै बुवाहरूको आशीर्वाद पाउनुभयो होइन? फादर्स डे स्पेसल पनि आउँदैछ, तपाईँलाई माया दिने आशीर्वाद दिने तमाम बुवाहरूलाई के भन्नुहुन्छ मिडियाको थ्रुबाट आज?
सम्पूर्ण बुवाहरूलाई अब कतिजनाको छोराछोरी नभए पनि अथवा कतिजना बुवाहरूको पनि फेरि बुवाहरू नभए पनि होइन, अब सबैजनालाई पोजिटिभ मेसेज, अहिलेसम्म बिग्रेको रिलेसन्सहरूलाई मनमा नराखिकन you can start a new relation होइन, नयाँ सम्बन्ध बढाउन सक्छ, जोड्न सकिन्छ भनेर भन्न चाहन्छु।
Thank you so much.
चाहिँ फिल्म एकदमै राम्रो लाग्यो, राम्रो कथा, राम्रो काम, एकदमै मजा लाग्यो र मैले पनि मेरो आप्पालाई मिस गरेँ। धन्यवाद।